हेलो गाइज, नमस्कार सबैजनालाई। अनि सन्डेको दिन छुट्टी, हल्का यसो घुमिदिउँ न त, यतातिर हावा खाइदिउँ भनेर बाहिर निस्केको थिएँ। अनि मिठो हावा चलिरहेछ, घाम पनि मिठो लागिरहेछ, साउन्ड पनि आएको छ कि आएको छैन मलाई थाहा छैन। एक हप्तादेखि मैले प्लानिङ गरिराखेको थिएँ होइन, कन्स्ट्रक्सन वर्करको बारेमा नि यसो बुझिराखेको थिएँ, मैले साथीभाइहरूसँग गफ गरिराखेको थिएँ कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू। अनि आज टाइम मिल्यो र बनाइदिउँ न त भन्ने सोचले चाहिँ म यो बनाउनु लागेको, तर हावा चलेर बोली चाहिँ बुझिया छ कि बुझिया छैन। यो चाहिँ ट्रेन हिँड्छ यहाँ, ट्रेनको लिग हो यो, आज भोलि पनि चल्छ। अनि धेरै हावा चल्यो गाइज, पछि बनाउँछु होला। ए कन्स्ट्रक्सन वर्क भित्र त अब तपाईँलाई थाहा भइहाल्छ, कन्स्ट्रक्सन वर्क भन्ने बित्तिकै चाहिँ अब त्यहाँनिरको काम भनेको निर्माण सम्बन्धीको कामहरू हुन्छ, जस्तै घरहरू बनाउने, पुरानो घरलाई रेनोभेसन गर्ने, पार्कहरू बनाउने, रोडहरू बनाउने, यस्तो कामहरू चाहिँ पर्छ। अनि अब त्यसभित्र पनि कन्स्ट्रक्सन वर्कभित्र पनि तपाईँको अब स्टिल फिक्सरको काम, सटिङ कार्पेन्टरको काम, मेसनको काम, tile mason, block mason, plaster mason, यिनीहरू चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्कभित्र नै पर्छन्। हावा चलेर कस्तो साउन्ड पनि आएको छ कि आएको छैन थाहा छैन कि, यिनीहरू चाहिँ त्यहाँभित्र पर्छन्। अब स्टिल फिक्चरको हो भने तपाईँले रिङ बनाउने होइन, अब रिङ बाँध्ने, साइज अनुसार नापेर ग्याप हुन्छ, कति कति ग्यापमा बाँध्ने हो त्यो। अब ढलान गर्नुभन्दा अगाडि रडहरूको काम जुन बिछ्याउनु पर्ने हुन्छ त्यो बिछ्याउने, त्यो बाँध्ने, यस्तो काम चाहिँ स्टिल फिक्चरको काम हुन्छ, रड सम्बन्धी काम। अनि सटिङ कार्पेन्टर हुन्छ, सटिङ कार्पेन्टरले चाहिँ अब फर्माको कामहरू होइन, अब कोलुम बनाउने, कोलुम बक्स बनाउने, बिमको लागि रेडी गर्ने, अनि फर्माको सबै कामहरू चाहिँ गर्ने सटिङ कार्पेन्टरले हो। अनि अर्को अब ब्लक मेसनहरू जुन ब्लक लगाउँछन् उनीहरूलाई ब्लक मेसन, टाइल साइजमा नापेर काटेर डिजाइन अनुसारको लेभल मिलाएर लगाउनु सक्ने हुनुहुन्छ भने वाल पनि मिलाएर लगाउनु पऱ्यो, त्यो चाहिँ ब्लक मेसन, टाइल मेसनको कामहरू भयो। यिनीहरू चाहिँ तपाईँको नर्मल्ली कन्स्ट्रक्सन वर्कभित्रको पर्ने कुराहरू भयो। अब क्रोएसियामा चाहिँ मैले जुन साथीहरूसँग गफ गरेँ त्यो साथीको कुरा अनुसार चाहिँ धेरै जसो चाहिँ अब नयाँ घरहरू नै बनिरहेको हुन्छ, तर धेरै जसो काम चाहिँ रेनोभेसनको काम हुन्छ होइन। जस्तै पुरानो घरहरूलाई चाहिँ अब पहिल्यै बनाइसकेको छ, 4-5 तलाको हुन्छ, त्यसलाई भत्काउनुभन्दा पनि रेनोभेसन गरेर अनि त्यसलाई चाहिँ अब फेरि अलिकति बलियो बनाउने हिसाबको कामहरू हुँदो रहेछ। अनि त्यस्तो काममा चाहिँ गर्नुपर्ने भनेको अब आफ्नो डिपार्टको मान्छेले आफ्नो काम त गर्ने नै भयो, प्लस अब तपाईँहरूले त्यहाँ कोही हेल्परमा आउनु भएको छ भने चाहिँ तपाईँहरूले साबेल चलाउनु पनि पर्छ होइन, व्हिल ब्यारो चलाउनु पर्छ। अब त्यहाँ पुरानोहरू त्यो फुटाउँदाखेरि आएको सबै हाउसकिपिङ गर्ने कामहरू गर्नुपर्छ। त्यति हार्ड नेपालको जस्तो जस्तै नै हो हार्ड भन्ने कुरा चाहिँ, किनभने अब कन्स्ट्रक्सन वर्क भन्ने बित्तिकै अब रड, सिमेन्ट, बालुवा यिनीहरू त आइ नै हाल्छ, त्यसले गर्दाखेरि तिनीहरूलाई व्हिल ब्यारोमै हालेर बोक्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हल्का नेपालको जस्तो जस्तै नै हो, नेपालको भन्दा त्यस्तो सजिलो हुन्छ भन्ने चाहिँ छैन। जे होस् नेपालमा काम गर्नेले यहाँ आएर काम गर्न सक्छ इजिली भन्ने कुरा छ। अब यहाँ आउनको लागि चाहिँ तपाईँको एकाडेमिक क्वालिफिकेसन भन्दा पनि स्किलको कुरा हो नि त, त्यही भएर कन्स्ट्रक्सन वर्कमा चाहिँ गर्नुपर्ने काम त्यस्तो छ। अनि मैले कन्स्ट्रक्सन वर्कमा चाहिँ स्यालेरी कस्तो छ भन्ने कुरा गरेँ, दुईजना डिफ्रेन्ट टाइपको। अब जो चाहिँ डाइरेक्ट कम्पनी हुनुहुन्थ्यो उसँग कुरा गर्दाखेरि चाहिँ आएको 2 महिना ह्यान्ड क्यासमा काम गर्नुभएछ, अनि त्यतिखेर 1150 प्लस खानाको लागि दिएको थियो। अनि पछि चाहिँ तपाईँको अब ब्याङ्किङ कामहरू भयो, अनि ब्याङ्किङ काम भएर ब्याङ्कमै पैसा हाल्न थालेपछि चाहिँ ट्याक्स काट्छ भनेर चाहिँ 900 रुपियाँ प्लस खानाको लागि पैसा दिएको रहेछ। त्यसरी चाहिँ डाइरेक्ट कम्पनीमा हुनेको लागि चाहिँ त्यस्तो रहेछ स्यालेरी, त्यसरी दिएको रहेछ। अनि अर्को दाइ हुनुहुन्थ्यो, सुरुमा आउँदाखेरि चाहिँ उहाँहरूको 800 प्लस खाना थियो अरे होइन। अनि त्यस पछाडि अहिले 2 वर्ष 3 वर्ष पछाडि चाहिँ उहाँहरूको 1100 भनेको पहिला आउँदाखेरि 200 घन्टा, नर्मल्ली 200 घन्टा मान्छ यहाँ, 200 घन्टाको 800 भनेपछि अहिले घन्टाको 4 रुपियाँ त्यो बेलामा थियो भने अहिले चाहिँ घन्टाको 5.5 रुपियाँको दरले दिएको रहेछ, खाना पनि दिएको रहेछ, राम्रो रहेछ। अनि जुन डाइरेक्ट भएको साथी छ, डाइरेक्ट कम्पनीमा हुने साथीहरूसँग मैले कुरा गरेँ, उनीहरूसँग चाहिँ के रहेछ ओभर टाइमको बारेमा कुरा गरेको थिएँ। ओभर टाइम चाहिँ उनीहरूको 5 दिन चाहिँ 8 घन्टाले काम हुने, अनि एक दिन शनिबार चाहिँ 6 घन्टा काम हुने, अनि त्योभन्दा बढी काम गरे पनि नगरे पनि उनीहरूको बेसिक स्यालेरी आयो, तर ओभर टाइम चाहिँ नहुने। किनभने अब जुन कम्पनीमा चाहिँ क्रोएसियन र नेपालीहरू छ र क्रोएसियनहरू चाहिँ बढी प्रायः जस्तो चाहिँ ओभर टाइम गर्न मन गर्दैनन् कि उनीहरू आफ्नो काम गर्छन् अनि त्यसपछि घर जाने, अब त्यही हो फ्यामिलीलाई टाइम दिने भन्ने टाइपको हुन्छ। अनि त्यो भयो। अनि रेल आयो हौ हल्ला गर्दै, यस्तो पुरानो रेल आयो कि फेरि म देखाइदिन्छु त्यो पनि, त्यो के भन्छ हौ यार, लास्ट पुरानो रेल आयो यार, खै नयाँ नै आउँछ होइन, खै आज मान्छे थोरै भऱ्यो कि के हो, ठुलो गाडी जस्तो ट्रेन आयो। अनि त्यो भयो। अनि जो एजेन्सीको थ्रुबाट आएको छ उनीहरूको चाहिँ एजेन्सीको थ्रुबाट आएकोहरूको चाहिँ ओभर टाइम हुँदो रहेछ होइन, प्रायः 10 घन्टाले काम हुने, अनि एक दिन चाहिँ शनिबार चाहिँ 8 घन्टाले काम हुने, 6 दिन चाहिँ काम हुने रहेछ। अनि फुटबल खेल्दै रहेछ फुचीहरू, 6 दिन काम हुने रहेछ। अनि एक्स्ट्रा काम भयो भने चाहिँ 30% एक्स्ट्रा दिने रहेछ भनौँ न, 1.3 ले चाहिँ स्यालेरी दिने रहेछ उनीहरूको चाहिँ, घाम त ताप्नु परिगयो। अनि त्यस्तो रहेछ। अनि के हुन्छ भन्दा डाइरेक्ट कम्पनीमा चाहिँ तपाईँको अब कहिलेकाहीँ के हुन्छ कामै हुँदैन नि त, जस्तै पानी धेरै परिदिन्छ, कहिलेकाहीँ हिउँ परिदिन्छ, कहिलेकाहीँ धेरै, त्यस्तो बेला चाहिँ कामै हुँदैन। अनि डाइरेक्ट कम्पनीमा चाहिँ काम नभए पनि तपाईँको बेसिक स्यालेरी आयो, तर एजेन्सीले चाहिँ त्यस्तो बेला चाहिँ तपाईँको पैसा दिँदैन, त्यो समस्या चाहिँ हुन्छ एजेन्सीबाट आउँदाखेरि होइन। तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट कम्पनीमा काम भएन भने तपाईँले बसेर पनि बेसिक स्यालेरी आयो, तर एजेन्सीकोमा चाहिँ त्यो साथीहरूसँग मैले कुरा गरेँ, उनीहरूको चाहिँ 2 महिना जस्तो कामै भएन अरे। अनि उनीहरूलाई चाहिँ के गरेछ भन्दाखेरि क्लिनरमा चाहिँ जर्मनी पठाइदिएछ, घन्टाको 14 युरो दिएछ 2 महिना। अनि 2 महिनापछि फर्केर फेरि क्रोएसियामा आएर चाहिँ ओभर टाइमको कुराहरू गरेछन्। अनि त्यसपछि फेरि कन्टिन्यू हेरेर कन्स्ट्रक्सनको कामहरू गरेछन्। कहिलेकाहीँ चाहिँ काम भएन भने तपाईँले चेन्ज पनि गरिदिन सक्छ। अनि अर्को फेरि एउटा हाम्रो एजेन्सीले लिएर आएको कन्स्ट्रक्सन वर्कर भनेर लिएर आएको थियो मान्छे टन्नै होइन, त्यो मान्छेहरूलाई चाहिँ यो जङ्गल फाड्नको लागि चाहिँ हालिदिएको रहेछ कि जङ्गल अब ठुलो ठुलो एरियाको जङ्गल भयो, अनि रुखसुखहरू काट्ने अनि त्यसलाई मिलाउने यस्तै काममा चाहिँ 15-16 जना नेपाली कन्स्ट्रक्सन वर्करलाई ल्याएर चाहिँ त्यस्तो काममा पनि हालेको रहेछ। भन्नाले कहिलेकाहीँ चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्कर भनेर आयो भने कन्स्ट्रक्सन वर्क मात्र हुन्छ भन्ने छैन, अरू पनि हुनसक्छ है। यहाँ गेम सेम खेलिरहेको छन् है गाइज, अरू पनि हुनसक्छ। त्यही हो गाइज अब यसको बारेमा। अनि खाना चाहिँ तपाईँको प्रायः कम्पनीले खाना दिन्छ, खाना बस्न दिन्छ, खानाको लागि 100 युरो जस्तो दिन्छ, पुग्ने नपुग्ने आफ्नो हातमा हुन्छ। त्यही हो गाइज, कन्स्ट्रक्सन वर्करमा आउँदाखेरि चाहिँ जे होस् नेपालकै जस्तो काम हुँदो रहेछ भन्ने बुझेर आउँ, अनि काम गर्न सकिन्छ नेपालमा गर्ने मान्छेले। अनि यहाँ आएर कहिलेकाहीँ अब काम हुने नहुने, कहिलेकाहीँ अर्को काम गर्नुपर्ने त्यस्तो पनि हुनसक्छ होइन, त्यो प्रायः उसको नै हुन्छ त्यो चाहिँ। अनि त्यो भयो गाइज। अनि अर्को त अब डाइरेक्ट कम्पनी र सप्लाई कम्पनीको बारेमा म अर्को भिडियो पनि बनाउँछु होला होइन। त्यही हो गाइज यो कन्स्ट्रक्सन वर्करमा। Thank you so much guys. अब यहाँसम्म हेरेको छ भने लाइक साइक पनि हानौँ, सब्सक्राइब हानौँ गाइज होइन, अपडेटहरू दिइरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ नम्बरसम्म कुन मेन पावरबाट आउनु भयो यताउता धेरै क्वेसनहरू आउँदो रहेछ। अनि त्यो नम्बरहरू दिने कुराहरू नम्बरसम्म यस्तो हो, म एजेन्सीहरू त्यस्तो केही पनि होइन होइन, मैले पहिलाको कुराहरू पहिला कामहरू गर्दाखेरिको एक्सपिरियन्सहरू छ मसँग होइन, मान्छेहरू एक दुईजना भन्दा नि अब मान्छेहरू लिएर आउँदाखेरिको एक्सपिरियन्सहरू छ, कसरी हुन्छ कामहरू भन्ने कुरा छ। अनि कतिजनासँग गफ गरेर हुन्छ, त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाइदिएको इन्फर्म होस् भनेर। अब त्यो मान्छेको लागि नम्बर ल्याउने, काम लगाइदिने, मेन पावर भनिदिने काम चाहिँ गर्दिनँ, किनभने अहिलेको अवस्थामा जुनसुकै मेन पावरबाट आउँदाखेरि पनि तपाईँले अप्ठ्यारो पर्न सक्छ, एजेन्सी यहाँ कस्तो छ भन्ने कुरा हुन्छ होइन। त्यही हो गाइज, राम्रो एजेन्सी समातेर आउँ, राम्रो छ। अनि thank you so much.